परमेश्वरको रहस्य बाँड्दै भाई बख्तसिंह, 7 जुन 2024 शुक्रबार, प्रत्येक दिनको निम्ति पाठ। परमेश्वरको बानी सुन्नुको रहस्य। यसकारण हामी उहाँसँगै बप्तिस्माद्वारा मृत्युभित्र गाडियौँ र जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट बौराइनुभयो, त्यसरी नै हामी पनि जीवनको नयाँपनमा हिँड्नुपर्छ। रोमी 6:4। आफ्नो बप्तिस्माद्वारा प्रभुले तीनवटा कुराहरूको भविष्यवाणी गरिरहनु भएको थियो। रोमी 6मा बप्तिस्मा मृत्यु, दफन अनि बौरी उठाएको कुरा गर्दछ। यो त्यस तीन गुणा भित्री बदलाव हो जुन बाहिरी रूपमा प्रकट हुँदछ। बप्तिस्मा एउटा औपचारिक धार्मिक विधि मात्र नभएर यो साक्षी हो। धेरै स्थानहरूमा यो एउटा धार्मिक विधि र अनुष्ठानिक विधि मात्र हुँदछ। जबसम्म हामीलाई यो सिकाउँदैन, तबसम्म हामी एउटा निष्फल विश्वासी जीवन जिउँदछौँ। जबसम्म हाम्रो पापहरू दफन भएर भुलाउँदैनौँ, तबसम्म हामीलाई साँचो शान्ति हुन सक्दैन। नत्र भने यस्तो हुन्छ कि हामीले गरेको पापहरूको स्मरणले पछाडिबाट आएर हामीलाई डराइरहनेछ। आज तपाईँ पापहरूको हरेक स्मृतिबाट मुक्ति पाउन सक्नुहुनेछ। उहाँ हाम्रो पापको दण्डलाई मेटाउनको निम्ति मर्नुभयो। उहाँ यस कारणले मर्नुभयो कि हामी हाम्रो पापमय स्वभावको निम्ति मर्न सकौँ। जसरी क्यान्सर त्यसको आसपासको टिस्यु अनि मांसपेशीहरूको साथमा निकाल्नु पर्दछ, यसै प्रकारले हामीले पनि विश्वासले मृत्युको सामर्थ्यलाई आफूभित्र ल्याउनु पर्दछ, ताकि हामी आफ्नो अभिलाषाहरू अनि विचारहरूप्रति मर्न सकौँ। यस्तो प्रकारले मर्नु भनेर मात्र हुँदैन। हामी बिहान उठेर भन्नु सक्छौँ कि म यस्तो गर्दिनँ, म त्यस्तो गर्दिनँ, तर मस्तिष्कले आफ्नो कार्य गर्न थालिहाल्छ। त्यसले भन्छ केही छैन, केही छैन, अनि हामी अघि बढ्छौँ, दोस्रो पल्ट गिरिहाल्छौँ। हामी आफ्नो शक्तिले जय पाउन सक्दैनौँ। जसरी जसरी हामी मृत्युको शक्तिलाई आफ्नो भित्र ग्रहण गर्दछौँ, त्यसरी त्यसरी नै हामी त्यो नयाँ जीवनलाई ग्रहण गर्दछौँ, जसलाई त्यसको बौरी उठाएको सामर्थ भनिन्छ अनि हामीलाई अनन्तको कुराहरूको निम्ति भोक र तिर्खा जनाउँदछ। फेरि समय बित्दै जाँदा हाम्रो कानहरू पनि परमेश्वरको आवाजलाई सुन्ने हुँदछ। जय मसीह।